रिस्क हुन्छ, एकदम ठुलो एक्सिडेन्ट हुनसक्छ। यसरी दुईतिरको बाटो आयो भने फर्स्टमा अगाडिको बोनेटको भागलाई निकालेर, मिररको भागसम्म निकालेर, लेफ्ट राइट दुईतिरै चेक गरेर अनि बल्ल टर्न गर्नुपर्छ। एक्कासी टर्न गर्नुभयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स हुनसक्छ, गाडीहरू आएको हुनसक्छ है। अनि गाडीलाई चाहिँ यसरी टर्न गर्ने बित्तिकै प्रपर लेनमा यसरी पारेर त्यसपछि अगाडि फोकस गरिराख्नुपर्छ, लेन चेक गर्नुपर्छ। अब टर्निङ आयो, हेर्नु है। यस्तो टर्निङ गर्ने बेला चाहिँ हामीले स्टेरिङ धेरै घुमाउनु हुँदैन। हाइवेमा स्पिडमा भएको बेला हामी स्टेरिङ चाहिँ यसरी थोथोरै थोथोरै गर्दै घुमाउनुपर्छ। एकैचोटि धेरै घुमाउनु भयो भने चाहिँ गाडी आउट अफ लेन हुने, डिसब्यालेन्स हुन सक्ने चान्सेस हुन्छ। हेर्नु, यो टर्निङ हेर्नु, फेरि स्टेरिङ चाहिँ हाफ टर्न हुँदै कति मजाले लेनमै प्रपरली टर्न हुन्छ। यस्तो बेला धेरै घुमाउनु हुँदैन स्टेरिङ। पावर स्टेरिङहरू थोरै घुमाए पनि स्पिडमा चाहिँ झ्याप्पै धेरै घुम्छ। बिस्तारै मिलाउँदै थोथोरै थोथोरै गर्दै घुमाउनु पर्छ, जजमेन्ट गर्दै है। गाडीहरू आइरहेको हुन्छ, कुल भएर नआत्तिकन मजाले आनन्दले चलाउनु पर्छ है, आत्तिनु हुँदैन हाइवेमा।